पहिलो कुरो त इन्डिया असाध्यै अप्ठ्यारोमा छ। किन भन्दाखेरि उसको पूर्व र पश्चिम चाहिँ दुई अपोजिट चाहिँ आइडियोलोजीका चाहिँ स्टेट्सहरू छन् हैन। त्यो आइडियोलोजिकल स्टेटबाट ऊ घेरिएको छ। साँच्चै भन्दाखेरि चाहिँ त बङ्गलादेशको त उस्मान हादीले त भारत टुक्राएर चाहिँ ग्रेटर बङ्गलादेश बनाउँछु भनेर चाहिँ त ऊ त पुरै कसिएर लागेको थियो नि त। र आज पनि त्यो स्थिति बङ्गलादेशमा छ। भनेपछि चाहिँ एउटा चिकन नेक एकदम डेन्जर भइसकेको छ इन्डियालाई। चिकन नेक त कि इन्डियाले बङ्गलादेश चाहिँ केही अंश लिनुपर्ने हुन्छ, होइन भने बङ्गलादेशले चाहिँ इन्डियाको केही अंश लिने जस्तो परिस्थितिमा पुर्याएको छ। अब यो भनेको कसले हो भन्दा त्यही उसले नै हो, भू राजनीतिमा चाहिँ जसले खेल्छ उसैले त्यहाँसम्म पुर्यायो। यो भने चाहिँ के हो भने इन्डिया र अमेरिकाको चाहिँ रिलेसन भनेको चाहिँ विशेष गरेर चाहिँ इन्डियाको परराष्ट्र र सुरक्षा, यो दुईवटा चाहिँ अमेरिकाले चाहिँ मैले चलाउनु पाउनुपर्छ भने हो नि त। तर मोदी आइसकेपछि त्यो बन्द भयो र मोदीलाई हराउनको लागि अमेरिकनहरूदेखि लिएर धेरै लागे र अहिले खुम्च्याउनु मात्रै खुम्च्याउन सफल भयो, हराउन सकेनन्। 19मा पनि हराउनु खोज्या हो, 24मा त फाल्नै खोज्या हो, तर सकेनन्।
हजुर हजुर,
किन भन्दाखेरि मोदीले मानेन, अमेरिकाले भनेको मोदीले मानेन। नमानिसकेपछि अमेरिकन र इन्डियनहरूको समस्या कहाँ भन्दा मोदी मात्रै समस्या हो। मोदी चेन्ज हुने हो भने भोलि चाहिँ फेरि अमेरिकनको चाहिँ फेभर गर्ने चाहिँ त्यहाँ गभर्मेन्टको लिडरसिप आयो भने यो साउथ एसियामा जे जति भइरहेछ नि यो सबै साम्य भएर जान्छ।
हजुर।
किनभने अमेरिकाले चाहिँ इन्डियालाई बेच्नुपर्ने हात हतियार पनि बेच्छ, यसलाई बजार बनाउनु पर्ने पनि बजार बनाउँछ, सबै गर्छ, उसको स्वार्थ पुरा हुन्छ भने चाहिँ यी सबै सामसुम भएर जान्छन्। अहिले मोदी मात्रै प्रब्लम हो। र अब बाँकी रह्यो मोदीले चाहिँ अहिले आएर पछिल्लो समयमा के सोच्यो त भनेर भन्दाखेरि चाहिँ अब उत्तर दक्षिणमा पूर्व पश्चिम मात्रै होइन, उत्तरबाट नेपालले समेत इन्डियालाई घेर्न थाल्यो। किनभने यहाँ त चाहिँ पुरै चाहिँ अमेरिकनहरूको वर्चस्व हो नि त, सारा संयन्त्रमा वर्चस्व हो नि त उसको। अमेरिकनहरू यहाँ आएर चाहिँ भारतका विरुद्धमा चाहिँ खेलिँदै गर्दाखेरिमा त भारत त वास्तवमा निसासिएको छ आज। त्यसैले गर्दाखेरि मोदीले चाहिँ हिजोको चाहिँ जुन त्रुटि भयो त्यो त्रुटिलाई करेक्सन गर्नुपर्छ भन्ने कुरामा चाहिँ करिब करिब मोदीले चाहिँ रियलाइजेसन गरेछन्। तर त्यहाँको आरएसएस भन्ने जुन छ त्यो आरएसएस भनेको चाहिँ मोदीको माउ पार्टी हो। माउ पार्टी भन्दा नि माउ संस्था हो के, आरएसएसको पोलिटिकल विङ हो बीजेपी।
बीजेपी।
त्यस कारण चाहिँ आरएसएस चाहिँ के हो त भन्दाखेरि चाहिँ उसको आइडियोलोजी नै एन्टी मुस्लिम अनि एन्टी कम्युनिस्ट। भनेपछि मोदी र चाहिँ कतिपय अवस्थामा आरएसएसको पनि टकराव हुन्छ र फेरि आरएसएस र अमेरिकनहरूको बिचमा राम्रो सम्बन्ध छ। त्यसले गर्दा यो जुन कन्ट्राडिक्सन छ नि इन्डियाको, त्यो आफ्नो कन्ट्राडिक्सनले आफै चाहिँ समस्यामा परेको इन्डिया हो। र त्यति मात्रै होइन, जसो तिब्बत चाहिँ टुक्राउने मामलामा अथवा तिब्बतलाई स्वतन्त्र बनाउने मामलामा त फेरि अमेरिकन र चाहिँ इन्डियनहरू एक ठाउँमा बस्छ, एक ठाउँमा हुन्छन् तिब्बत पोलिसीमा चाहिँ। तर अहिले पछिल्लो समयमा यी जति हामीले कुरा गरे तापनि इन्डिया र चाइनालाई चाहिँ एक हिसाबले भन्यो भने नेगोसिएसन र सन्तुलनमा लिएर आउने काम पुटिनले गरेका छन्। पुटिन जसै चाहिँ भारत आइसकेपछि चाहिँ चिकन नेक एकदम भर्रै आगो चाहिँ बल्या हो नि त, एकदम तनाव सुरु भयो नि त बङ्गलादेश र चाहिँ इन्डियाको बिचमा। त्यो किन त भन्दाखेरि पुटिनले इन्डिया र चाइनाको चाहिँ जुन दूरी हो त्यो दूरीलाई न्यूनीकरण गर्ने र त्यसपछि गएर चाहिँ अमेरिकनहरूलाई चाहिँ एक हदसम्म चाहिँ खुम्च्याउने काम चाहिँ उनले गरे हो। यो कुरा कहाँ हेर्नुहोस् भने 10 वर्षको माओवादी हिंसामा सबैभन्दा बेसी चाहिँ किलिङ नेपाली काङ्ग्रेसका चाहिँ कार्यकर्ताहरूको भयो, त्यो पनि गाउँमा इमान्दार कार्यकर्ताहरूको भयो। 62-63मा 12 बुँदे गरेर माओवादी र काङ्ग्रेसलाई पहिलो मिलाउने काम भयो कि। एउटै शक्ति केन्द्रका उपसु भनेपछि हेर्नुहोस्, दुईटालाई दुईतिर लडाइरहेको छ, यतापट्टि सात दल भनेर लडाएको छ, उतापट्टि माओवादीलाई जङ्गलबाट लडाइरहेको छ, एउटै शक्तिले लडाएको छ अनि एउटै शक्तिले ल्याएर मिलाइदिन्छ, आवश्यकता भएर फोर्छ। यही हो, एकदम तल्लो भाषा आज प्रयोग गरौँ, रोबोट जस्तो हो के। किनभने तपाईँ कोलोनियल माइन्डसेटमा हुनुहुन्छ, तपाईँ चाहिँ औपनिवेशिक विचारधारा बोक्नु भएको छ भने तपाईँ आफूले आफ्नो स्वविवेकले काम गर्नुहुन्न कि तपाईँ रोबोट जस्तो हो,
उनीहरूको जग विचार त्यो जगै उनीहरूले निर्माण गर्दै आएको छ, त्यो जगमा बसेर
सबै उनीहरूले निर्माण गर्दै। ज्ञान प्रणाली नै त्यही छ, अर्थतन्त्र त्यही छ, सामाजिक व्यवस्था त्यही छ, सांस्कृतिक ध्वंसीकरण भएको छ र हरेक नेपालीको चाहिँ मानव जुन मस्तिष्क हो, मस्तिष्कलाई चाहिँ व्यवस्थापन गरिएको छ, चाहे त्यो नेता होस् चाहे त्यो कार्यकर्ता होस् र आम नागरिक तहसम्म।
नजिकै त फेरि यो अहिले जो नयाँ शक्तिहरू देखिएका छन् नि, बडो हर्षोल्लासका साथ अगाडि बढिरहेका छन्, चुनावमा होमिएका छन्। नजिकैको उदाहरण छ फेरि युक्रेन, जेलेन्स्की, अमेरिका जहाँ जहाँ पस्यो त्यो राष्ट्र त सखा भा छ।
अनि होइन, अब यस्तो छ, त्यो प्रयोग हुने मान्छेलाई थाहा हुँदैन, थाहा हुँदैन।
यो त देखिया होलान् उनीहरूले, थाहा हुँदैन।
हेर्नुहोस्, म
अहिले त फेरि यो सामाजिक सञ्जाल छ, मिडिया छ, सबै कुरो।
एउटा व्याख्या गरिदिन्छु म।
हजुर हजुर।
डेटा क्यापिटलिजमले के गर्छ भने, डेटा क्यापिटलिजम यो वर्ड नै तपाईँले हेरेर राख्नुहोस्। डेटा क्यापिटलिजमले के गर्छ भने, म प्रयोग भइरहेको छु भन्ने कुरा मलाई थाहा हुँदैन, प्रयोग गर्नेले मलाई प्रयोग गरिरहेको छ, मलाई थाहा हुँदैन म प्रयोग भइरहेको छु भन्ने कुरा। यो डेटा क्यापिटलिजमको आजको उपनिवेशवाद हो। प्रयोग गर्नेलाई थाहा छ मैले यहाँका मान्छेलाई यसरी प्रयोग गरिरहेको छु भन्ने कुरा। त्यही मैले भने नि डेटा, बिग डेटा भनेर भने नि, उसलाई थाहा छ कुन कुनलाई कहाँ कहाँ कसरी प्रयोग गरेको छ, तर म प्रयोग भइरहेको छु भन्ने कुरा मलाई थाहा हुँदैन। म त के हो भन्दाखेरि भोलि चुनाव जितेर यो राष्ट्रलाई झिलिमिली बनाउँछु भनेर सपना देखिरहेको छु, तर मेरो त्यो सपना जब म त्यहाँनिर चाहिँ पुगेर चाहिँ काम गर्न थाल्छु, मेरो सपना त्यहीँनिर सिद्धिन्छ। कुनै पनि चाहिँ नेतालाई अथवा चाहिँ कुनै पनि चाहिँ राजनीतिक कर्मीलाई मेरो पालामा देश विकास भइदियोस् भन्ने चाहना थिएन हो र? हर कोहीले चाहना थियो नि, त्यो गरेका छन् नि। किनभने सबै त उसँग छ नि त, सबै स्केच जति त उसँग छ नि त, एउटा फुत्त निकालिदिने बित्तिकै त धाराशाही भइहाल्छ नि।
हजुर हजुर
त्यो भएर फेरि पनि प्रयोग गर भनेर फेरि तिनकै शरणमा चाहिँ पुग्ने स्थिति यिनीहरूको छ। उनीहरूलाई थाहा छ हामीलाई चाहिँ राम्रैसँग लात्तीले हान्यो भन्ने कुरा राम्रोसँग थाहा छ होइन।
हजुर हजुर।
तर अब यो कुरा चाहिँ कहाँनिर भनेर भनेपछि यहाँ ल्याइहाल्नु यो कुरा भन्नुपर्छ, कतिपय कुराहरू डिस्क्लोज गर्नुपर्छ। जसै गिरिजाप्रसाद कोइराला चाहिँ राष्ट्रपति हुन पाएनन् नि, त्यसपछि तुरुन्तै गिरिजाप्रसाद कोइराला चाहिँ यो संसारबाटै बिदा हुनुभयो। धेरै लागेन संसारबाट बिदा हुन।
उनको
किन भन्दाखेरि उहाँले जीवनको त्यो अध्यायमा आएर म चाहिँ नराम्रोसँग प्रयोग भएछु भन्ने कुरा उहाँलाई लाग्यो,
ए राष्ट्रपति बन्ने चाहना गिर्जाको थियो,
पक्कै थियो। र मलाई प्रयोग गरे भन्ने कुरा चाहिँ उहाँले बुझ्नुभयो जीवनको त्यो कालमा आएर। र आज पनि साँच्चै भन्दाखेरि जीवनको उत्तरार्धमा छ नि त आजको चाहिँ काङ्ग्रेस एमालेको शीर्ष नेतृत्व त 70 नआइसकेका, 80 नआइसकेका छन् नि त। आज आएर बुझ्दैछ उनीहरू, तर यति पर धकेलिसक्यो कि अब बुझेर के अर्थ। त्यसैले गर्दाखेरि छैन, कहीँ पनि छैन जाने ठाउँ।
जाने ठाउँ छैन अब।
जाने ठाउँ हुन्थ्यो भने राष्ट्रपतिले बोलाएको मिटिङमा जान्थे यिनीहरू। इभन सुशीला कार्की र चाहिँ विशेष गरेर नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र तत्कालीनको बिचको चाहिँ त्यो सम्बन्ध हेरौँ न। सुशीला कार्कीले के गल्ती गरेको थियो प्रधान न्यायाधीश हुँदै गर्दाखेरिमा? उसलाई चाहिँ महाभियोगको प्रस्ताव लगाउनु पर्ने काङ्ग्रेस र माओवादीले। सुशीला कार्कीलाई त अनुहार हेर्ने मन त होइन नि यिनीहरूको, तर यो देशको धरोहर, परम्परा र मोरल अथोरिटीलाई रोक्नको लागि यिनीहरू अनुहारै हेर्न नचाहने मान्छेहरू पनि एक ठाउँमा जम्मा भएको छ।
हजुर हजुर।
बुझ्नुहोस् यहीँबाट। त्यस कारण चाहिँ राज संस्थाको कुरा हामीले गऱ्यौँ, साँच्चै नै यो राष्ट्रको चाहिँ एक्जिस्टेन्सको लागि चाहिँ राज संस्था अपरिहार्य छ, त्यो त हामी बोलिरहेको हो। त्यसो राष्ट्रको लागि राज संस्था, राजनीति चाहिँ नेपाली जनताले नै गर। तपाईँको चाहिँ जुन लोकतान्त्रिक व्यवस्थामा चाहिँ जुन संस्थाहरू हुन्छ नि, लोकतान्त्रिक संस्थाहरू हुन्छ नि, चाहे त्यो न्यायालय भनौँ, चाहे त्यो विधायिका भनौँ होइन, चाहे चाहिँ अन्य अङ्गहरू छन् नि, तिनलाई चाहिँ निमास बनाएर चाहिँ व्यक्ति चाहिँ हाबी भएको हुन्छ कि त्यहाँनिर।
सो त्यो व्यक्ति हाबी हुने ठाउँमा चाहिँ राजनीतिक सफलता कहिले पनि प्राप्त हुँदैन, विफलता मात्रै हुन्छ। हो, अब उनीहरू आइसकेपछि एउटा जनदबाब पनि त हुन सक्ला नि त, हैन?
हजुर हजुर
उनीहरू आइसकेपछि होइन है, अब पात्रताले होइन, सिस्टमले चाहिँ शासन गर्नुपर्छ भनेर चाहिँ सिस्टम बनाउनुतिर जाने, लोकतान्त्रिक संस्थाहरूलाई बलियो बनाउनुतिर जाने र संविधानलाई आमूल रूपमा चाहिँ परिवर्तन गर्ने दिशातर्फ गयो भने त फेरि सफल पनि त हुन्छ नि त। त्यो एउटा अवसर पनि त छ नि उनीहरूकोमा।
हजुर हजुर।
अब त्यसलाई चाहिँ कुन रूपमा उनीहरूले प्रयोग गर्छ? तर यस्तो राजनीतिक जटिलता भएको चाहिँ यो देश र अहिले साउथ एसियाको चाहिँ जुन एउटा आगो उम्लिने जस्तो चाहिँ स्थिति बनिरहेको छ भूराजनीतिक दृष्टिले, यस्तो परिस्थितिमा चाहिँ उनीहरूले आफूलाई जोगाएर अगाडि लिएर जान सक्छन् कि सक्दैन, यो चाहिँ ठुलो प्रश्न छ।
यसको
होइन भने अब धेरैले चाहिँ जेनलिस्टको आरोप लगाउँछन्, म जेनलिस्टको आरोप लगाउँदिनँ, यो डेमोक्रेटिक कन्ट्री हो होइन, चुनाव हुन्छ, सकेनन् भने चाहिँ बिचमा गल्ती गर्न खोज्यो भने पनि नेपाली जनताले अति छिटो रियाक्सन गर्छन्, किनभने युक्रेनी जनता जस्तो होइन नेपाली जनता, साह्रै छिटो रियाक्सन गर्छन्, किनभने नेपाली जनतामा त के अंश छ नि त यसको त, जुन परम्परागत र हाम्रो चाहिँ ऋषिमुनिहरूको तप छ नि, त्यो अंशले त काम गरिहाल्छ।
अब नेपाली जनताको तपाईँले कुराकानी गरिहाल्नुभयो।
मैले थोरै थपेको, मैले उहाँहरूलाई चाहिँ के चाहिँ मात्रै गरेँ नि, केजरीवाल जस्तो चाहिँ 10 वर्षपछि चाहिँ ध्वस्त भएर चाहिँ नजानुहोस्, पपुलिजमबाट आएको नि त केजरीवाल दिल्लीको, त्यस्तो ध्वस्त भएर चाहिँ नजानुहोस्, तपाईँहरूले लामो एउटा राजनीतिक यात्रा तय गर्नुहोस् होइन, सक्नुहुन्छ नेपाललाई केन्द्रमा राख्नुहोस्, नेपाली नागरिकलाई चाहिँ केन्द्रमा राख्नुहोस् र सार्वभौम सत्ता सम्पन्न भनेको नेपाली नागरिक हो, तपाईँहरूको पार्टी पनि होइन, केही पनि होइन, नागरिक हो सर्वे सर्वा भनेको।
हजुर हजुर।
तर यो लोकतन्त्रलाई गुणात्मकतिर लिएर जानुहोस्, यसलाई सङ्ख्यातन्त्र भन्दा पनि गुणात्मक लोकतन्त्रतिर लिएर जानुहोस्, लोकतन्त्रलाई अझ बढी स्वतन्त्र बनाउनुहोस्। त्यो भने चाहिँ पार्टीबाट चुनाव लड्ने होइन कि बालेनजी जस्तै चाहिँ एक्ला एक्लै चुनाव लड्ने हो कि, त्यतातिर लिएर जानुहोस्। दलीय प्रतिस्पर्धा भन्ने बित्तिकै त्यहाँनिर चाहिँ तपाईँको फेरि अनियमितता र चाहिँ अरू किसिमका चलखेल हुन्छन्। स्वतन्त्र रूपमा चाहिँ देशलाई चाहिँ र स्वतन्त्र नागरिकलाई बलियो बनाउनुतर्फ जानुभयो भने चाहिँ देश बलियो हुन जान्छ। त्यसले गर्दाखेरि तपाईँहरूले डेमोक्रेसीलाई चाहिँ रिडिफाइन गर्ने काम गर्नुहोस्। यही संविधानलाई बोक्नुहुन्छ, सम्भवतः तपाईँहरूको चाहिँ 6 महिना वर्ष दिनको कार्यकालमै तपाईँ लथालिङ्ग र भताङभुङ्गतिर जानुहुन्छ। होइन, संविधानलाई पूर्ण रूपमा चाहिँ संशोधन गर्दै अथवा यसलाई आमूल परिवर्तन गरेर चाहिँ नेपाली नागरिकलाई चाहिँ डेलिभर गर्ने खालको होइन, यो नेसनलाई बलियो बनाउने खालको र त्यहाँ जति कन्ट्राडिक्सन्सहरू छन् नि, दुविधाहरू जति छन् संविधानमा, तिनलाई हटाएर तपाईँले चाहिँ यसलाई लिएर जानुभयो र संस्थागत संरचनासहित बलियो हुने प्रयत्नतिर जानुभयो भने पक्कै पनि चाहिँ तपाईँहरू सफल हुन सक्नुहुन्छ भन्ने कुरा हो। पनि एआईले बनाएको रहेछ पैसा पनि होइन, त्यसले गर्दाखेरि चाहिँ अब एआईले बनाएको भने भयो नि त्यो त हो त भनेपछि चाहिँ यति हुँदाखेरि पनि चेत नआउने भनेपछि चाहिँ त आम नेपाली नागरिकको आक्रोश कुन तहमा छ भन्ने कुराहरू उहाँहरूलाई थाहा छैन। आज नागरिकले मात्रै खोजेको के छ भनेर भन्दाखेरि चाहिँ पुरानाबाट मुक्ति, नयाँ जस्तो सुकै होस्, नयाँ चोइस गर्ने तयार छन्। र केही तथ्याङ्कहरू मसँग पनि छन्। सङ्गठित सदस्य, क्रियाशील सदस्य पुराना पार्टीहरूको पहिला चाहिँ 1000-1200 थियो भने आज चाहिँ 100-150 चाहिँ खुम्चिएको स्थिति छ। कहाँ गए ती? सबै नयाँतिर गएका छन् गाउँमा।
ए
साँच्चै भन्यो भने एमालेको जुन अधिवेशन भयो नि, त्यो सदस्य सङ्ख्या हेरौँ न, त्यति मात्रै हो सदस्य सङ्ख्या, त्यो त ठुलो हो नि त, इनलार्ज हो नि त। झन्डै झन्डै आधाले त रिन्यू नगरे जस्तो छ त्यहाँ त,
रिन्यू गरेनन् उनीहरूले।
आधाले गरेनन् जस्तो छ। भनेपछि त भनौँ न अधिवेशनको वैधानिकतामाथि नै प्रश्न उठिरहेको छ त्यहाँ त। त्यसले गर्दाखेरि त्यो एउटा चाहिँ यिनीहरूले बुझेको छ र यो पुरानो लिडरसिप डराएको पनि छ अहिले, बाहिर त देखाउनु भएन, भित्र रूपमा चाहिँ डराएकै छ। र आम नेपाली नागरिकको जुन मनोविज्ञान हो त्यो मनोविज्ञान चाहिँ एकदमै खतरा, किनभने नेपाली नागरिकले पूर्व मेचीदेखि महाकालीसम्म भेट त भए हुँदैन नि, सल्लाह गरेर भोट दिए जस्तो दिन्छन्।
हजुर हजुर।
जस्तो 70मा माओवादीलाई फाल्दै गर्दाखेरिमा सल्लाह गरेर जस्तै फाले होइन त, पूर्व मेचीदेखि पश्चिम महाकालीसँग, पूर्वको चाहिँ मेचीको चाहिँ नागरिकले पश्चिमको महाकालीको नागरिकसँग सल्लाह गरे जस्तो गरेर भोट दियो। पहिलो नम्बरको पार्टीलाई तेस्रो नम्बरमा लगेर झारिदियो, त्यो पनि सानो बनाएर। यो के हो भन्दाखेरि नेपाली नागरिकको मनोविज्ञान हो। माओवादीको 10 वर्षको चाहिँ द्वन्द्व र तत्पश्चात चाहिँ उनले देशलाई चाहिँ जब निकास दिएन नि, नागरिकले चाहिँ दण्डित गरिदिइहाले।
हजुर हजुर।
र
यो मनोविज्ञानलाई चाहिँ अमेरिकनहरूले, पश्चिमाहरूले बडो नजिकबाट।
बडो नजिकबाट त्यो पनि को भन्दाखेरि साँच्चै भन्दाखेरि चाहिँ हाम्रो कति छ झन्डै झन्डै 80% त सामाजिक सञ्जाल प्रयोग गर्छ, तिनका मनोविज्ञान त सबै उसँग छ त।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि त्यो मनोविज्ञानलाई उसले विश्लेषण गर्छ, नेपाली नागरिकको मनोविज्ञान कतातिर छ त्यसलाई विश्लेषण गर्छ र के चाहिँ त्यहाँनिर इनपुट दिँदाखेरि चाहिँ पुराना दरहरूलाई चाहिँ फाल्न सकिन्छ र नयाँलाई ल्याउन सकिन्छ, स्ट्राटेजी राम्रोसँग बने।